सरकारको उदासीनताले आयात निर्यात व्यवस्थित गर्न जोगवनी नाकामा बनाइन लागि एकीकृत भन्सार जाँच केन्द्र आइसिपी निर्माण कार्य अलपत्र परेको छ। ठेकेदारको ढिलाइले सम्झौता अनुसार 3 वर्ष ढिलाइ भइसकेको छ।
ठेकदार नियुक्ति चाहिँ ढिलो भयो। उहाँले नेपालतर्फको ठेकदार पछि नियुक्त गर्नुभयो। पछि नियुक्त गर्नाले काम गत वर्षदेखि सुरु भएको र उहाँले 2 वर्षमा त्यो काम सक्नुपर्ने हो। अब अहिले उहाँहरूको अर्को डिसेम्बरतिर उहाँको डिसेम्बरसम्म काम सम्पन्न गर्नुपर्ने हो, गरेर नेपालतर्फलाई बुझाउनु पर्ने हो। अब अहिलेको प्रगति हेर्दाखेरि अब त्यो काम उहाँको निर्माण व्यवसायीसँग हामी सोद्धाखेरि काम सम्पन्न गर्छु भनेर उहाँ भन्नुभएछ। यदि भयो भने एकदमै हामी चाँडै चाहिँ व्यापारीले पनि चाँडै सेवा गर्न पाउँछ।
आइसिपी निर्माण नहुँदा अव्यवस्थित जाँचपासको कारण उद्योगी व्यवसायी मर्कामा परेका छन्।
यहाँको ल्यान्ड एक्विजिसनमा अलिक प्रब्लम परेको थियो, तर अहिले चाहिँ त्यो ल्यान्ड एक्विजिसन कम्प्लिट भइसकेको अवस्था छ र अहिले यता काम पनि अलिअलि सुरु भइसकेको छ। र होप के गरौँ भने इन्डियाले छिटैभन्दा छिटै हाम्रो बनाएर यो आइसिपीलाई चाहिँ मोस्ट प्रोबेबली 2019सम्म तयार होला कि भन्ने हामी होप गरेका छौँ।
आइसिपी निर्माण कार्यप्रति तत्काल ताकेता गर्ने वाणिज्य मन्त्रालयले जनाएको छ।
We are all ready to operationalize Birgunj ICP. त्यहाँ हामीले what we are waiting for is कि त्यो चाहिँ ह्यान्डओभर सेरोमनी हामीले वेट गरिरहेको छौँ र चाहिँ उहाँहरूको सर्टेन कुराहरू केही बाँकी छ, त्यसलाई वेट हामीले गरिरहेको छौँ। यहाँको पार्टमा पनि कुनै कुरा बाँकी नरहोस्, जति ढिलो भयो भयो, what happen happen in the past.
सरकारले मोरङ बुधनगरका 400 घर परिवारलाई मुआब्जा दिएर 1 सय ६९ बिगाहा जमिन अधिग्रहण गरिसकेको छ। भारत सरकारले भने सन् 2014 सम्ममै आइसिपी सञ्चालनमा ल्याइसकेको छ। बेनु तिम्सिना, मोरङ।